शुभ प्रभात। आज पुस 20 गते हामी माथि पारीगाउँ सिक्लिस, त्यहाँबाट हामी तान्तिङ हुँदै माथि करुपु डाँडा जाने क्रममा छ। बाटो चाहिँ अलिकति चिप्लो भएर गाडी फस्ला जस्तो लागिरहेछ, त्यही पनि जान्छौँ। चिप्लो हुँदैछ अनि चिप्लेछ गाडी। गाडी चाहिँ चिप्लो खायो। अब हामी लेखेर हामी 2940को हाइटमा आइसक्यौँ। ठ्याक्क तल ताङतिङदेखि करुपु डाँडा जानलाई यहाँ चाहिँ अन्तिम डेस्टिनेसन यो 10 किलोमिटर जति तलबाट आएपछि यहाँ पार्किङ एरिया रहेछ, यहाँसम्म गाडी आइपुग्छ। अब यहाँबाट हाम्रो यात्रा सुरु। अब यहाँबाट हामी 15-20 मिनट चाहिँ त्यो माथि डाँडासम्म पुग्छौँ। आज अलिकति वेदरले साथ नदिएर सब बादल आइसकेको भएर हिमाल चाहिँ एकदम नजिक रेन्ज देख्दो रहेछ, देख्न पाइएन। अब यो सबै गुराँसको जङ्गल। फेरि चैत वैशाख चाहिँ गुराँस हेर्नको लागि चाहिँ चैत वैशाखमा आउनु पर्दो रहेछ। अच्छा, पुरै पुरै गुराँसको बोट, म्याक्सिमम् 95%, 95 प्लस नै गुराँसको बोट देखेँ यहाँ। हेलो, नमस्ते। यस, अहिले हामी 4000, 3000को हाइटमा आइपुग्यो है। 3000 मिटरको हाइटमा आइपुग्यो ठ्याक्कै। ल साथीहरू, अलिक बोर्डर अघि बढाऊ। हाम्रो खाजा, चिया। ए रमाइलो। आजको मर्निङ वाक कडा भयो।
नमस्ते।
नमस्ते। ओहायो गोजाइमास।
ओहायो गोजाइमास।
नमस्ते। ल, हाम्रो आजको हाम्रो पाइलट चाहिँ टेकन भाइ, हिजोदेखि हामीले उहाँलाई तान्तिङसम्म ल्याउनु भयो सकुशल। आज हामीलाई कर्पु डाँडा लाँदै हुनुहुन्छ, फेरि भरे पोखरा पुऱ्याउनुहुन्छ, होइन भाइ?
नमस्ते सबैजनालाई।
नमस्ते। हामी अब कर्पु डाँडाको तल यो प्याराग्लाइडिङ स्पट रहेछ यो। यहाँदेखि प्याराग्लाइडिङ गर्ने छ। हामीले गाडी ऊ तल त्यहाँ पार्क गऱ्यौँ। हिमाल ठ्याक्कै यो माथि अब माछापुच्छ्रे, अन्नपूर्ण थियो, तर सबै आज अनलक्की वेदर क्लियर भएन। एकदम नजिकै डिस्टेन्समा, एयर डिस्टेन्स त 500 मिटर मात्रै होला। ल हेर्नुहोस्, अब अझै हामी माथि हाइट जाँदैछौँ। हेलो, कर्पु डाँडा paragliding take off site, 3085 meters, Madi 2. Yes. साथी, कस्तो छ, कस्तो लाग्यो?
एकदम रमाइलो।
ओके। साथीहरू चाहिँ एक्साइटेड भएर एकदम हल्ला गर्दैछन्। के अरे, यो चाहिँ जुगले भेट हुन्छ भन्छ, जुगले यस्तो कहिलेकाहीँ मात्रै हो यस्तो रमाइलो हुने ठाउँ पाउने। कर्पु डाँडा paragliding take off site, 3085 meters, Madi to Tangting. हामी अझै माथि जाँदैछौँ। अब हामी पुग्न लाग्यौँ। अहिले 3025, 35मा आइपुग्यौँ। अब अलिकति माथि जाँदैछौँ, अलिक प्लेन एरियामा। अनि आजको चाहिँ बसाइ यतै होला जस्तो। किनभने वेदर खुलेन, पानी पर्ला जस्तो छ। पानी पऱ्यो भने चाहिँ हिउँ पुरा खुल्छ, हिउँ पर्न सुरु हुन्छ। अहिले चाहिँ पतझर अहिले पुसको आज 20 गते, त्यसले गर्दा अलि हरियाली। यहाँ चाहिँ बर्खामा पनि रमाइलो हुँदो रहेछ, अथवा चैत वैशाखमा चाहिँ अझै बढी रमाइलो, किनभने सबै लालीगुराँस फल्ने भएको, फुल्ने भएको हुनाले चैत वैशाख पनि बेस्ट सिजन। हामी पुग्ने त्यो डाँडामा, त्यहाँबाट यस्तो यहाँबाट हिँड्यो भने कस्तो गजबको डाँडा रहेछ। एक्साइटेड, भिरै भिड। ल ल, हाम्रो गन्तव्य आइपुग्यो हो। यस, गन्तव्य आइपुग्यो अन्त्य।
कम्मर भाँच्यो, ए, नाच्यो, नाच्यो, नाच्यो। नाच्यो।
यहाँ स्टे राति केही पऱ्यो भने यहाँ टेन्ट गाडेर बस्ने ठाउँ पनि छ, खाना पकाउने ठाउँ, यो चौर माथि अझै डाँडा माथि पनि हिल छ। हामी यहीँ हो टेकन भाइ बस्ने, अब अझै माथि हो।
माथि जानुपर्छ।
हजुर।
माथिबाट चाहिँ त्यताको भेग पनि देखिन्छ।
हजुर।
यताको भेग पनि देखिन्छ।
त्यति हो कि आज वेदर अलिक धमिलो भयो होइन?
वेदर धमिलो भयो हाम्रो।
पानी।
दुर्भाग्य चाहिँ हामीले हिमाल अलि राम्रोसँग हेर्न पाइएन।
हजुर।
त्यही दुःख, अलिकति दुःख।
ठिकै छ, हामीले आफ्नो गन्तव्य त पुग्यौँ नि होइन? तर यो ठाउँमा आएपछि हिमाल चाहिँ एकदम नजिक क्लियर देखिन्छ यो भागमा होइन? यताको भाग सबै यो हिउँचुलीहरू माछापुच्छ्रेदेखि धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण रेन्जदेखि देखेर मनास्लु सबै देख्छ क्या यो यताको कुन माथिबाट मनास्लु, लमजुङ हिमाल सबै देखिँदो रहेछ यहाँबाट नजिक।
माथि डाँडा जाउँ।
अब हामी माथि चढ्दैछौँ, 50 मिटर अझ चढ्न बाँकी छ भन्दैछ साथीहरू।
50 मिटर बाँकी छ। ल, हेलो।
हेलो।
यात्रा रमाइलो भएको छैन?
एकदम रमाइलो।
के लिनुभएको यो?
धेरै रमाइलो यो।
खाजा हो?
सबैको भोक मेटाउनलाई तलबाट खाजा ल्याएको।
यो पनि बेकरी यहीँ बनाएको है, ताजा?
बेकरी त यहीँ बनाएको हो। हेर्दै मिठो होला जस्तो।
ओके।
अब चाहिँ माथि गएर मेटाउँदै हिमाल हेर्ने,
ट्याक्क बिहानको पेट पूजा गर्ने।
है साथी।
ल, अब यो हिमाली हिमाल यहाँ अलि
के अरे, एकदम यहाँको लोकल भैँसीको दुध हालेर बनाएको हाम्रो दाइहरूलाई अहिले खाजाको बेलामा यो चियासँग अब खाजा उहाँ दाइले लानुभयो।
चिया। हजुर। हजुर।
यो चाहिँ एकदम ताङतिङको लोकल एकदम चिसो पानी, आएको चिसो।
चिसो पानी। हजुर, ओके, thank you taken भाइ। लन्च हिउँहरू सबै अहिले पग्लिने बेला भयो, सबै जमिरहेको छ। यो बगेकै छैन, किनभने बिहानको टेम्परेचर अहिले 8 बजेर 25 मिनट भयो, यहाँ घाम लागेको छैन। अब पछि यो हिउँ बग्न सुरु हुन्छ घाम लागेपछि। पारीको गाउँ चाहिँ सिक्लेस होइन? सिक्लेस माथि रिसिङ डाँडा, यो सिक्लेस गाउँ धेरै तल देख्दो रहेछ यहाँबाट सिक्लेस त। अन्त हाइटको हिसाबले अहिले 3000 प्लस भइसक्यो होइन? हिमालको जरजर आयो। अब त्यो अन्नपूर्ण बेस क्याम्पै 4130 मिटर हो, लगभग त्यसको रेन्जमा आइसक्यौँ हामी। आइपुग्यो है डाँडा। ल साथीहरूले, पिक पुग्न लाग्यो, 3080 मिटरमा आइपुग्यौँ हामी। अब चाहिँ 5 मिटर अलिकति हाइट चढ्दैछौँ। फाइनली हामी पुग्यौँ क्रपु डाँडा, उचाइ 3085। तल सबै पहाड त सब तल तल देख्छ। अब यताको 200 प्लस भनेको कारण यताको हिमाल पनि देखिने भयो यहाँबाट। अब यो ठाउँमा चाहिँ म ब्लगरहरूलाई, पोखराका नेपालका टप टप ब्लगरहरूलाई चाहिँ निमन्त्रणा दिन्छु मेरो यही ब्लगबाट। यो ठाउँमा तपाईँहरू, मसँग चाहिँ अहिले ड्रोन छैन। यो ड्रोन, यो भ्यू, यो माथिबाट ड्रोनबाट यो भ्यू खिच्दाखेरि र हिमालयन रेन्ज सबै कभर गर्छ। सबै ब्लगर साथीहरूलाई, पोखरेली हाम्रो युट्युबर ब्लगर साथीहरूलाई म यहीँबाट आज निमन्त्रणा गर्छु। तपाईँहरू एकचोटि क्रपु डाँडा आउनु होला, अझ नाइट स्टे यहाँ गर्न सक्नुहुन्छ। एकदम इजिली हिँडेर तल ताङतिङदेखि गाडीमा 40 मिनटमा आइपुग्छ पार्किङ स्थल, त्यहाँदेखि हिँडेर 20 मिनटमा माथि डाँडा आइपुग्छ। र तपाईँहरूलाई मजाले बस्ने पकाउने ठाउँ सबै सुविधा छ, गाडी इजिली आउँछ, केही समस्या छैन। र यहाँबाट मेरो सास फुलिरहेको छ, सरी, एउटा एक्साइटेड भएर पनि हो। र अरू चाहिँ म उकालो चढ्दाखेरि म एकदमै हिँड्न नसक्ने मान्छे, मलाई एकदम लेक लाग्ने मान्छेलाई पनि म आज इजिली आउन सकेँ भनेपछि तपाईँले इमेजिन गर्नुहोस् कि यो ठाउँलाई इजिली तपाईँहरूले आउन सक्नुहुन्छ।
मेरो उमेरको हिसाबले गाह्रो जस्तो लाग्थ्यो मलाई, तर गाह्रो नरहेछ, सजिलो लाग्छ। साथीहरूलाई एकचोटि फेरि निमन्त्रणा गरेँ। यस। ल।
यहाँबाट त डाँडामा देखिरहेको त्यो चाहिँ याङ्जाकोट हो।
ए, याङ्जाकोट, यस।
त्योभन्दा यता पारी डाँडाको चाहिँ वारचोक। त्यहाँबाट यो दुईवटा डाँडाको बिचमा देखेको चाहिँ भाचोक। अनि यो दुईवटा डाँडा पछाडि चाहिँ त्यहाँ चाहिँ नागीधार र यो काफीकोट भन्ने पर्छ। ठ्याक्कै यो तर यहाँ चाहिँ यो अलि धुवाँ आइरहेको छ, यो चाहिँ सिङदी गाउँ। यो सिङदीको पारीको गाउँ चाहिँ पस गाउँ।
पस गाउँ।
पस गाउँ।
यहाँ देखिन्छ है क्लियरली, यस तल। भनेपछि भुजुङ पारी उता कता?
भुजुङ चाहिँ यो पस गाउँको माथि डाँडा छ नि, त्यो डाँडाबाट चाहिँ कटेपछि त्यो उता भेगमा।
हजुर। खोला जानु पर्यो। हजुर।
अनि त्यो पर बाटो देखिन्छ नि सर?
हजुर।
त्यो बाटो भुजुङबाट जाने बाटो
ए, त्यो घले गाउँबाट आउने बाटो। यस, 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 क्लियर देख्यो। माथि घनपोखरा माथि भयो डाँडा।
त्यो चाहिँ त्यो डाँडामा चाहिँ घनपोखरा।
हजुर।
त्यहाँबाट अलि उता गएपछि डाँडामा चाहिँ घले गाउँ।
ए, यस। अनि त्यहाँबाट त हिमालहरू अलिक क्लियर देखेन यहाँबाट?
हिमालहरू अब यो चाहिँ ठ्याक्कै यो लमजुङ।
लमजुङ? डाक्टर हर्क हिमाल, लमजुङ हिमाल, मनासलु।
मनासलु हिमाल। यो गोठहरू चाहिँ यता हाम्रो लमजुङ सिङदीको चाहिँ
भेडागोठ।
भैँसी गोठहरू।
हामीले यसलाई के भन्छ, बुक्यान के भन्छ यसलाई? यो ठाउँलाई यस्तोलाई, यो चढ्ने ठाउँलाई?
बुकिन आउने ठाउँहरू।
बुकिन आउने ठाउँ, यस। यहाँ चाहिँ गोठहरू ल्याएर चराउँछ, होइन?
ठ्याक्कै। अनि माथिबाट आएपछि तपाईँको यो चाहिँ कोरी, यहाँबाट चाहिँ
कोरी लेक, यस, कोरी। हाम्रो यता सिक्लेस यताबाट जाने कोरी हो नि, त्यही हो, होइन माथि? अनि खोला सोथार?
खोला सोथार तपाईँको यो जुन अगाडि देखिरहेको डाँडाको ठ्याक्कै पारिपट्टि चाहिँ त्यो एउटा जङ्गलको भित्ता देखेको छ नि।
हजुर।
हो, त्यहाँ चाहिँ पर्छ। कोरीको यतापट्टिको डाँडामा, त्यहाँ चाहिँ खोला सोथार पर्छ।
अब यताबाट त हिमाल भयो। अब आज चाहिँ अनलकिली भनौँ न, यति नजिक अगाडि हिमाल छ, त्यो पनि हामीले देख्न सकेनौँ। एयर डिस्टेन्स हो भने 500 मिटर पनि छैन, यति नजिक छ। ए, डाँडाहरू सकेको छ। ल, हाम्रो साथीहरू, अब हामी चाहिँ आजको मेरो यात्रा चाहिँ कर्पु डाँडाको यात्रा चाहिँ यहीँ टुङ्गाउन गइरहेछु। साथी निरजीले चाहिँ रमाइलो गर्दै हुनुहुन्छ, नाच्नुभयो, खुसियाली व्यक्त गर्नुपर्छ। यहाँलाई राजु गुरुङ घुमन्ते भ्लगमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अहिलेसम्म हेरिदिनु भयो, मन पराइदिनु भयो भने लाइक र सब्सक्राइब गरिदिनु होला। केही कमी कमजोरी छ, मैले गल्ती गरेको छु भने माफ गर्नु होला र तपाईँहरूले मलाई सुझाव दिन सक्नुहुन्छ। धन्यवाद। म अहिले बिदा भएको छैन, अझै पनि केही जोडिने कुराहरू छ भने म तपाईँहरूलाई फेरि यसमा जोडिनेछु। Thank you very much. को फेद मुनि सम्झनाको छाया। ब्रेकफास्ट रेडी हुँदैछ हामी है। ओहो, यो त अमेरिकन ब्रेकफास्ट जस्तो लाग्यो नि त। कर्पु डाँडामा hash potatoes,
boiled egg,
boiled egg, cheese, bread, jam. यो के हो त? एकदम गजब छ त। Thank you.
प्लास्टिकको चम्चा पनि ल्याएको छ।
कस्तो मिठो।
3085 मिटरमा आएर ब्रेकफास्ट।
मिटरमा आएर खाजा। ब्रेकफास्ट।
भनेर भाग्यमानले मात्र
3150। मिठो।
सुन्तला पनि जान्छ।
कन्टिनेन्टल ब्रेकफास्ट है।
ल, अब यसरी, यो त भाग्यमा लेखेर ल्याउनुपर्छ।
पोटाटो,
होइन?
एकदम भाग्यमा।
भाग्यमा लेखेर ल्याउनुपर्छ नि साथी?
Cheers.
Cheers.
Ham, fried ham.
Fried ham, hash, के अरे, अरे, के के यस्तो डाँडा खानु पाउनु भनेको।
पोर्चुगिज कर्नफ्लेक्स।
बधाई छ सबैलाई, बधाई छ। त्यो मान्छे सबै बस्नु बनाएको छ। यो त चुलो चौका पनि हुनेछ। खाना पकाउने गोठालोहरू बस्ने ठाउँ। यस भेडा बाख्रा थुन्ने भने गोठालो बस्ने ठाउँ बनाएको छ। गोठ आउँदाखेरि यसरी बस्यो, पकायो, खायो, माथि मासु पोल्यो, माथि तिरपालले ढाक्यो, ठिकै गोठ भयो। हेर्नुहोस्, हाम्रो सिक्लेसको आमा टोली, बाबा टोली चाहिँ कर्पु डाँडा घुम्न आउनुभएको। अब उहाँहरूको जुन इच्छा हो न, त्यहाँदेखि आफ्नै गाउँको अर्को गाउँ चाहिँ घुम्न आउनुभयो, पर्यटनलाई चाहिँ प्रोत्साहन गर्नको लागि। यहाँलाई धेरै धेरै शुभकामना। नमस्ते, स्वागत छ कर्पु डाँडामा। नमस्ते। ल, नमस्ते। पानी कस्तो राम्रो छ, माथि माथिबाट पानी आएर त्यहाँसम्म पानी ल्याइसकेको छ। अझ पानी गाउँमा छ टन्नै। 2 इन्ची, 3 इन्चीको पाइपमा पानी छिराएको छ। कति रहर लाग्दो। भाइको नाम?
सुखबहादुर गुरुङ।
सुखबहादुर गुरुङ। हाम्रो बाटो यस युवा क्लबको आफू के हो?
म सहायक कोषाध्यक्ष।
सहायक कोषाध्यक्ष। जस यो बाटो कर्पु बाटो चाहिँ राम्रो भयो भने यो बाटो अनि पोखराबाट इजिली कर्पु डाँडा पुग्न सकिँदो रहेछ। मैले कम्पेयर त गर्दिनँ, पुन हिल जस्तै लाग्यो मलाई। र पुन हिलको भन्दा पुन हिल जति टाढा हिमाल देख्छ नि, यहाँबाट त्यति नजिक देख्दो रहेछ र 230 डिग्रीको एङ्गलमा हिमाल देख्दो रहेछ। बाटोमा अलिअलि समस्या देख्यो, बाटोको लागि हाम्रो तर्फबाट सहयोग है, एउटा रिसिप्ट 500 रुपियाँ थोरै हो, तर यो एउटा सुरुवात हो होइन। सरकारको मात्रै मुख नताकौँ, हामी तपाईँहरूले पनि श्रमदान गर्नुपर्छ। युवा टोलीहरूले, यहाँको आमा टोली, बाबा टोली, अब बेलुका चाहिँ होमस्टेमा नाचगान गरेर हुन्छ होइन, जसरी हुन्छ बाटोको लागि भनेर तपाईँहरू जुन पाहुनाहरूको लागि चाहिँ सानो कर कापको कुरा छैन नि होइन, एकदम स्वेच्छाले दिने हो। यसरी चाहिँ यो बाटो चाहिँ अर्कोचोटि हामी आउँदा चाहिँ अझै राम्रो बनोस् है। हस्, thank you भाइ।
ल। तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब वहाँ पानीको समस्या छ, टोयलेटको समस्या, त्यो अब हामी गर्दै गर्दा अस्ति भर्खर आएर टोयलेट बनाएर आयो हामी।
हजुर।
पानीको चाहिँ उहाँ सोलरले पानी थियो, तर अलि त्यो सफल हुन सकेन, त्यसलाई पनि अब मर्मत गर्नेछौँ। हजुरहरू यहाँसम्म आइदिनु भयो, हाम्रो ठाउँलाई भ्रमण गरिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हस्, यो राजु गुरुङ घुमन्ते हेर्नु है, यो ब्लग चाहिँ राजु गुरुङ घुमन्तेमा जान्छ है। हस्, thank you very much. यो चाहिँ कर्पु डाँडा गुरुङ हिल, मादी गाउँ तान्तिङ, कर्पु डाँडा गुरुङ हिल। यो चाहिँ यो बाटो जुन बाटोको लागि सहयोगार्थको लागि चाहिँ उहाँले आह्वान गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ एउटा सानो रेट पनि राख्नुपर्छ, एकजनाको 20 रुपियाँ, जिपको 50 रुपियाँ। तान्तिङको यात्रालाई म बिट मार्ने क्रममा छु। अघि तपाईँलाई मैले तान्तिङसम्म ल्याएर कर्पु डाँडा पुऱ्याएँ, त्यहाँबाट फेरि फर्केर फेरि ब्याक टु तान्तिङ। अब हामी तान्तिङबाट बिदा हुँदैछौँ। यता पार्सी गाउँलाई पनि बाई बाई, सिक्लेस गाउँ बाई बाई सिक्लेस, धन्य भाइ, नमस्ते माइला भाइ। हिजो राति एकदम रमाइलो गऱ्यो, उहाँले उताबाट बत्ती झिपिक झिपिक बाल्ने, हामीले यताबाट बत्ती बालेर मोबाइलमा कुरा गर्दा गर्दै बत्तीको साइन पनि कुरा गऱ्यौँ। धन्य भाइलाई फेरि भेट्ने आशा गरेको छु, योपालि भेट्न पाइएन। बरु धन्य भाइको बाबालाई भेट्न पाएँ, माथि कर्पु जाँदै हुनुहुन्थ्यो बाबा आमाहरू, दुई गाडी आउनुभएको थियो सिक्लेसका बाबा आमाहरू, उहाँलाई भेट्न पायौँ। त्यो पनि मैले भिडियोमा देखाउने छु। यसरी हामी अब तान्तिङ आइपुग्यौँ। साथीहरू गाडीबाट झर्दैछ माथिबाट आएर। यहाँ डाँफे र मुनालको स्ट्याचु जस्तो लाग्यो मलाई। साथीहरू झर्दैछ। अब यहाँबाट हामी सामान प्याक गरेर अहिले 11, 11:15 भयो, ठ्याक्क 1 घन्टाको बाटो रहेछ तान्तिङ टु कर्पु जहाँसम्म। 1 घन्टासम्म गाडीमा पुग्छौँ। त्यसपछि हिँडेर 15 मिनट 20 मिनट एकदम नजिकै छ। 3085को हाइट। यहाँदेखि 8-10 किलोमिटर होला बाटो चाहिँ, तर बाटो कच्ची भएको हुनाले 1 घन्टा लाग्यो। ल हजुर, अहिलेसम्म मसँग जोडिनु भएकोमा यहाँ सबैलाई धन्यवाद छ। मैले तान्तिङ गाउँबाट बिदा मागेँ। हस् त, शुभ दिन, सबैको दिन शुभ रहोस्।